एवं आत्मीय स्वागत छ यहाँहरू सबैलाई आचार्य मिडियामा। विविध किसिमका विषयवस्तुहरू देखाउने क्रममा आज मैले आचार्य मिडियामा मानव जीवन र जगतसँग सम्बन्धित केही प्रसङ्गहरू जोड्न चाहन्छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै पहिलोपटक आचार्य मिडिया हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, सेयर, लाइक एवं कमेन्ट गर्न पनि नबिर्सिनुहोला। आज हामी विज्ञान र प्रविधिको युगमा आइपुगेका छौँ। विज्ञानका क्षेत्रमा भएका युगान्तकारी परिवर्तनहरूसँगै पृथ्वी लोकको मानव चन्द्रलोकमा पुग्न सम्भव भएको छ। यो विशाल विश्व एउटा सानो पर्दामा घुमिरहेको छ, तर यति आमूल परिवर्तन हुँदाहुँदै हामी कस्तो स्वार्थी, निर्दयी अनि बर्बरताको समाजमा हुर्किरहेका छौँ, जुन कुरा आज मैले यहाँलाई भनिराख्न आवश्यक छैन, किनकि यसको एउटा गतिलो उदाहरण अनि यसको एउटा पात्र तपाईँ हामी सबैजना हो। पैसाको खातिर आज हामी जे गर्न पनि पछाडि परेका छैनौँ। अरूको हत्या गरेर, ठगेर, लुटेर, आँखा छलेर कमाएको धन न त धेरै दिनसम्म टिकाउ हुन्छ, न त त्यो मानिस नै समाजको लागि एउटा प्रेरणाको स्रोत नै बन्न सक्छ। हामी पछिल्लो समयमा आएर देखासिकी र नक्कल गर्नमा सिपालु भएका छौँ। तपाईँ आफै मनन गर्नुहोस् त, कुनै नजिक अथवा टाढाको मानिस जीवित रहँदासम्म हामी उसको प्रगति देख्नै चाहँदैनौँ। हामी बीचको र उसको सामिप्यताको दूरी टाढा भएको हुन्छ। जब त्यही मानिसको मृत्यु हुन्छ नि, हो हामी देखिनको लागि भए पनि आर्यघाटमा पुग्छौँ। कहिले पनि बाँचन्जेल उसको घरमा नगएको मान्छे फलफुल बोकेर उसको घरसम्म पुग्छौँ, श्रद्धाञ्जली दिन्छौँ। आखिर यो अभिनय कसको लागि र किन गरिन्छ? हामीले आफूलाई संसार देखाउने आफ्नै आमा बुबालाई सुख र शान्ति भन्ने कुरा कहिल्यै पनि दिएका छैनौँ र दिँदैनौँ पनि। कतिपयले त वृद्धाश्रम र अनाथालयमा पुर्याउने प्रयत्नसम्म गरेका छौँ। उनै आमा बुवाले पसिना र रगत बगाएर जोगाइदिएको सम्पत्तिमा सैर गर्दै तिनै आमा बुवाको आँखालाई हामीले कहिल्यै पनि ओभानो राख्ने काम गरिदिएका छैनौँ। तर मृत्यु पश्चात अनेक थरीका नाटक गर्न पनि हामी पछाडि पर्दैनौँ। हाम्रा सामु त्यस्ता प्रशस्तै उदाहरणहरू ज्वलन्त छन्। हामी अन्य पशुपन्छीहरूभन्दा पनि विवेक ठहरिएका मानव तिनै पशुपन्छीको तुलनामा आजका दिनमा तुच्छ बन्दै गइरहेका छौँ। हामी अनेक थरी सपना सँगाल्दै मन्दिरमा जान्छौँ, चर्च धाउँछौँ, गीता बाइबल पढ्छौँ, मस्जिद र गिर्जाघर जान्छौँ, देवताको आकार दिएको बिम्बलाई ढोग्छौँ, पूजा गर्छौँ, नैवेद्य र भेटी चढाउँछौँ। तर त्यही मन्दिरकै पेटी छेउमा आफ्नो प्राण धान्नको लागि बसिरहेका सहाराविहीन बेसहाराहरूलाई छिछि र दूर दूर गर्दै हामी घरमा फर्कन्छौँ। सार्कीले सिलाएका जुत्ता लगाएर, सुनारले रसाएका सुन टल्काउँदै, दर्जीले सिलाएका कपडा कम्मरमा कसेर जातीयताको आधारमा हामीले तिनैलाई अपहेलना गर्छौँ। अब तपाईँ आफै भन्नुहोस् त, हामी कस्तो समाजमा हुर्किरहेका छौँ? भनिन्छ संसार विश्वासमै अटेको छ। हो, हामीले पनि अरूलाई विश्वास दिलाउन सक्नुपर्छ र अरूको पनि विश्वास लिन सक्नुपर्छ। तर यो स्वार्थी र बर्बरताको समाजमा विश्वासको कुरा हराउँदै गइरहेको छ। आफैलाई बलात्कार गर्ने छोरीले बाबुको कसरी विश्वास गर्छे? आफूलाई मारेर फाल्ने छोराले कुन आमाको विश्वास गर्छ? सामान्य रोगकै कारणले मृत्युवरण गर्ने एउटा बिरामी डाक्टरको कसरी विश्वास गर्छ? मान्छेलाई किचेर मार्ने ड्राइभरसँग यात्रुले कसरी विश्वास गर्छ? त्यसैले महान दार्शनिक एलिसले भनेका छन् नि, कुनै पनि मानिसको त्यति मात्रै विश्वास गर जति ऊ सक्षम छ। हो, उनले भने जस्तै विश्वास त्यसको गर्नुहोस् जसको आचरण र अनुशासन अर्को भन्दा एकदम पृथक छ। चाणक्यले भनेका छन् नि, शत्रुको पनि राम्रो बानी र गुण छ भने ग्रहण गर, बरु गुरुको अवगुण पनि त्यागिदेऊ। हो, यहाँ भने जस्तै राम्रो बानी र आदर्शको पाठ हामीले शत्रुबाट पनि पढ्नुपर्छ, तर नराम्रो विचार र आदर्श हामीले गुरुबाट पनि सिक्न हुँदैन। सबै गुरु गुरु हुन सक्दैनन्। गुरुको महिमा देवताको भन्दा पनि महान छ। यहाँ त आज आएर गुरुको पवित्र नातामा पनि दाग लाग्न थालिसकेको छ। शिष्यबाट गुरुप्रतिको श्रद्धा हराउँदै गइरहेको छ भने गुरुबाट विश्वास पनि हराउँदै गइरहेको छ। उसो त प्रकृतिका यावत वस्तु हाम्रो लागि गुरु साबित भएका छन्। एउटा फुलले धैर्य र मानव जीवनको पाठ सिकाएको छ, हिमालले अडिग हुन सिकाएको छ, चरा र माहुरीले परिश्रम गर्न सिकाएका छन्, घाम र पानीले समयअनुसार जीवन बदल्न सिकाएका छन्, खोलाले गन्तव्यमा पुग्न सिकाएको छ, नदी र समुद्रले गम्भीरताको गरिमा गराएका छन् त आकाशका बादलहरूले सङ्घर्ष र चुनौतीको पाठ पढाएका छन्। साथै चन्द्र र सूर्यले लक्ष्यमा पुग्न सिकाएका छन् भने अँध्यारोपछि आउने उज्यालोले प्रतीक्षाको प्रस्तुति देखाएको छ। बाँसले शिर झुकाउन प्रेरणा गरेको छ भने मकैको घोकोले भद्रताको सङ्केत गरेको छ। हाम्रा लागि यिनी नै सच्चा गुरु हुन्, जसलाई कुनै पनि गुरु दक्षिणा हामीले टक्र्याउनु पर्दैन र हाम्रा पाइला पाइलामा उनीहरूले आदर्शको पाठ सिकाउँदै आइरहेका छन्। महान दार्शनिक डिजरायलीले भनेका छन् कि विपत्तिभन्दा ठुलो गुरु अरू कुनै पनि हुँदैन भनेर। हो, उनले भने जस्तै विपत्तिले हामीलाई सङ्घर्ष, चुनौती र सामनाको पाठ पक्कै पनि सिकाएको छ। तपाईँ प्रशस्त धन, वैभव र सम्पत्ति जम्मा गर्ने प्रयासमा हुनुहुन्छ। एउटा भनाइ छ नि, घडी किन्न सकिएला तर समय किन्न सकिँदैन, औषधि किन्न सकिएला तर मृत्यु बिनाको जीवन कदापि पनि किन्न सकिँदैन। त्यसैले सीमित मात्रामा कमाएको धनले सुखी र आनन्दसँग जीवन व्यतीत गर्नुहोस्। न त आर्यघाटमा घडेरी नै हुन्छ, न त चितामा गोजी नै हुन्छ, जुन हामीले जीवनभर कमाएको सम्पत्ति सञ्चित गर्न सकियोस्। असल नेता महात्मा गान्धीले भनेका छन्, यहाँ त धनी मान्छे धनका कारणले सुखी छैन, तर गरिब गरिबको कारणले दुखी पनि छैन। हो, उनले भने जस्तै गरिबलाई धन सम्पत्तिको कुनै पनि डर र लोभ छैन, ऊ सुखी छ। तर प्रशस्त धन सम्पत्ति कमाएकाहरू त्यही धन सम्पत्तिले पल पलमा पोलिएका छन्। सायद उनीहरूको निदरी त्यति मिठो हुँदैन जति गरिब आकाशमा तारा देखिने झोपडीमा पनि मस्तसँग निदाएको हुन्छ। महान कलाकार लियोनार्दो दा भिन्चीले भनेका छन्, राम्ररी बितेको दिनले रातमा पनि मिठो निद्रा ल्याउँछ भनेर। हो, उनले भने जस्तै हामीले पनि आजका लागि मिठो निद्रीको प्रतीक्षा गरौँ। भोलिको भविष्य कसले नै देखेको छ र, अनि भोलिको भविष्य कसले नै लेखेको छ र?